तोडफोड कार्यक्रम चाहिँ लगभग सकिन सकिन लाग्यो। यस्तो थियो। अब यसलाई चाहिँ कलर गर्नको लागि सबै तोडफोड गरेको। आम्मामा बिजोग भयो नि त, झन्डै घाइते पर्ला यता कान्छ।
म यो हाल्दै गर्छु है।
कोठा त ठुलो रहेछ नि, पार्टेसनले गर्दा पो सानो रहेछ त।
उयो जानु तपाईँ, त्यहाँ जानु।
हामी चाहिँ धमाधम काम गर्दैछौँ, भाइहरूले जोडतोडका साथ लागेको छ।
बिस्तारै जानु, बिस्तारै।
अब लगभग सकिन लाग्यो
मजाले सफा सर।
फुटाउने काम चाहिँ। कान्छा थाकेर बिजोग भएर बसिरहेछ। यता हाम्रो सुदीप भाइ काम गर्दैछ। स्टुडियो त बिजोग रहेछ नि त हौ, धुलो पनि धेरै रहेनछ, 22 वर्षदेखिको हो यो धुलो। अहिले चाहिँ सरसफाइ गरिँदैछ। हामी चाहिँ लेन्सै धुलो भयो के देखिरहेको चाहिँ अर्काको जागिर खानालाई खान टाइम टेबल अनुसार गर्ने भएर क्या त्यस्तो भएको।
त्यस्तो भएको
तर अब यसरी सिप सिक्ने हो भने त अनि कम पैसा कमाउँछ। अब यहीँ तपाईँले 3 भ्याइसक्नुभयो, अहिले अझै अर्को ठाउँ भ्यायो भने काम गर्नु जानुहुन्छ।
हुन्छ दाइ।
अनि तपाईँको दिनको इन्कम त के विदेशै जानु परेन नि, परिवारसँग बसेर होइन आनन्दले।
हो दाइ,
ल धेरै राम्रो छ, राम्रो काम सिक्नुभएछ भाइले। त्यही त अनुहार यसो हेर्छु फेरि चामुण्डा पढेको जस्तो देख्छु।
हो दाइ, तपाईँले फोटोसोटो खिचेर तपाईँले खिच्दा
हो
त्यो हाम्रो चाहिँ लास्ट एजेन्सी हो क्या दाइ।
हजुर,
यसले चाहिँ अलिकति अप्ठ्यारो भयो।
किन भयो? कसले गर्नुभयो? सागपात पनि धेरै खाएको थियो र।
हुन्छ नि। अहिले चाहिँ मेरो स्टुडियो रिनोभेसन भइरहेछ,
उठाउ।
सेमिङ हाल्ने काम भइरहेछ। हेलो गाइज, हाम्रो सेटअप हुँदैछ है नयाँ स्टुडियो। स्टुडियो पुरानै हो तर सेटअप चाहिँ नयाँ हो। यसो व्यवस्था हुँदैछ। आजदेखि इन्टरनेटले धोका दिइरहेछ यहाँ फेरि।
यस्तो हुँदैछ, फोटो टाल्ने काम भइरहेछ, बोर्ड चाहिँ हालिसक्यो। हेर्दाखेरि त राम्रै देखिरहेछ। चामुण्डा माध्यमिक विद्यालय चाहिँ यहाँ छ, मेरो स्टुडियो चाहिँ यहाँनिर छ। यो चाहिँ नारायणटार चोक हो, अनि यहाँनिर पर्छ। ल हेर्नुहोस् है, अहिले चाहिँ यस्तो भयो मेरो फाइनल स्टुडियोको लुक्स। ल म चाहिँ यहाँ बसेर काम गर्छु, साइजहरूको लागि राखिएको त्यस्तो छ। अहिलेलाई चाहिँ पुरानोबाट अलिकति चेन्ज गरेर नयाँ बनाइएको, अनि अहिलेको सेटअप चाहिँ यस्तै छ। ल है साथीभाइहरू, अनि यहाँहरूको पनि शुभ कार्य, विभिन्न शुभ कार्यमा सम्झनु होला। चाहिँ जस्तै अब शुभ कार्य भन्नाले विवाह, व्रतबन्ध, छेवाड, पास्नी हैन, यस्तो आउट अब पोस्ट वेडिङ सुटहरूको लागि विभिन्न त्यसको लागि विभिन्न ठाउँमा आउटडोर फोटोसुटहरूको लागि विभिन्न ठाउँमा गएर सुट पनि गर्छौँ। फोटो भिडियो स्तरीय फोटोग्राफी भिडियोग्राफी चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। म चाहिँ सङ्गम स्टुडियो हो यो चाहिँ, अनि मेरो फेसबुक पेज पनि छ जस राई फोटोग्राफी। अनि फेरि यो चाहिँ किन फरक फरक हो भन्न सोच्नुहोला। यो चाहिँ धेरै पहिला स्टार्ट गरेको, लगभग 22 वर्ष भयो मैले स्टुडियो चलाएको चाहिँ। अनि यो चाहिँ एकदमै पहिल्यै अनि राखिएको नाम हो। पछि बिचमा मैले मेरो आफ्नो नामबाट जस राई फोटोग्राफी भनेर पेज चाहिँ चलाइयो, अनि त्यही रह्यो, त्यही रहेको रहेकै भएर दुईवटा फरक फरक जस्तो लाग्छ, तर सेमै हो। अनि जस राई फोटोग्राफी र सङ्गम स्टुडियो चाहिँ एउटै हो। त्यस्तो छ। ल सेवा गर्ने मौका दिनु होला अनि सम्झनु होला। म हजुरहरूलाई यहाँ नम्बर छोडिदिन्छु मेरो, त्यस्तो केही शुभ कार्य परे हामीलाई चाहिँ सम्पर्क गर्नुहोला, कुराकानी गर्नेछौँ। के कस्तो प्याकेजहरू विभिन्न छ अहिले चाहिँ, अनि त्यही प्याकेज अनुसारको प्राइस छ। अनि त्यो चाहिँ यहाँलाई सम्पर्क गरेर डिटेल्स बुझ्न सक्नुहुनेछ। आगामी वैशाखमा चाहिँ अब धमाधम बुकिङ पनि भइराखेको छ हैन, त्यस्तो छ। ल सम्झिनु होला। अब अहिलेलाई चाहिँ यति नै। Thank you for watching, bye bye. Next भिडियोमा चाहिँ भेटौँला फेरि।